सबै जापान गएको देख्दा एकदमै रहर लाग्थ्यो, तर जापानिज भाषा पढ्नुमा आफैमा एकदमै गाह्रोको कुरा रहेछ। सुरु सुरुमा त एकदमै सजिलो हुन्छ, आ इ उ ए ओ, नेपालीमा क ख पढ्दा एकदमै आनन्द आउँथ्यो, सजिलो रहेछ, जापान जान सकिन्छ भनेर। दन तन आइसकिसकेपछि जब लेसनमा छिरिन्छ, मिनिङ सुरु हुन्छ, मिनिङ त जेनतेन घोकिहालिन्छ, तर त्यसले नहुँदो रहेछ। त्यसपछि जब ग्रामर खान्जी एकैचोटि मिनिङ सबै एकैचोटि आइदिन्छ, त्यसपछि सुरु हुन्छ जापानिज भाषा के रहेछ भनेर। त्यो त नर्मल नर्मल हिसाबले गर्दै गर्दाखेरि जेनतेन N5 पढिसकेर त्यो बिचमा सङ्घर्षहरू धेरै हुन्छन्, धेरै मेहनत गरेर जबसम्म हामी N4 pass गर्छौँ, N4ले मात्र नभएर जब हामी स्किल पास गर्छौँ, स्किल पछि बल्ल हाम्रो जापान जाने बाटो खुल्ने हो। त्यसपछि पनि जब हामी पागल चाहिँ भएर इन्टरभ्यू खोज्न थाल्छौँ, इन्टरभ्यू नभेटिएको बेला त्यस बेलाको फिलिङ हुन्छ एकदमै दुःखको महसुस, किन जापानिज भाषा पढेरहेछु भनेर। तर जेनतेन जब इन्टरभ्यू भेटाएर पास गरिन्छ, त्यसपछि बल्ल सुरु हुन्छ। इन्टरभ्यू पास हुने कि नहुने पिरले नाना ठाउँमा इन्टरभ्यूको तलास लिई एकदमै जान्ने बन्छु भनेर भनिन्छ, तर त्यो गाह्रोको कुरा हो। जब हामी पास गर्छौँ, पास गरिसकेपछि भिजा अप्लाई गर्नको लागि आफ्नो शरीर कस्तो छ, मेडिकल पास हुने कि नहुने भन्ने कुरामा धेरै पिरोलो हुन्छ। जब मेडिकल जेनतेन पास भइसकेपछि सिओ अप्लाई हुन्छ, सिओ अप्लाई भइसकेपछि जिन्दगी बल्ल अब चाहिँ जापान जान पाइने भयो भनेर। तर त्यो गलत हुन्छ, सिओ आउने कि नआउने भन्ने पनि फिक्स हुँदैन। जब सिओ आइदिन्छ, सिओ आइसकेपछि बल्ल फेरि हामी जाने फिक्स भएको जस्तो हुन्छ। यति धेरै समस्याको बीचहरूमा जसले नछोडिकन मेहनत गरेर पढ्न सक्छ, बल्ल चाहिँ त्यसको सपना पुरा भएर जापान आउन सक्छ। होइन भने जापान गाह्रो छ। सुरु सुरुमा त एकदमै सजिलैसँग गइन्छ जस्तो लाग्छ, तर 4-5 वर्ष वेट गरेर जापान आउनुको पीडा 4-5 वर्ष वेट गर्नेलाई मात्र थाहा छ।